स्वस्फूर्त रूपमा बाटोमा आएर फुलमालाले खादाले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। नैतिक रूपमा चाहिँ विजय बनाएर प्राविधिक विजयका लागि 21 फागुन 21 कुर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। निर्वाचनमा भइरहँदा निर्वाचनको एउटा प्रतिनिधिप्रति केही प्रश्नहरू छन्, त्यसका अतिरिक्त थुप्रै खाले उमङ्गहरू छन्, उत्साह छन्, त्यसले मलाई उत्साहित बनाएको मात्रै। नीति र नेतृत्व फेरेर त काङ्ग्रेस आएछ नि त, विध्वंस गरेको छैन, उसले त परिवर्तन स्वीकारेको छ। आम बुझाइमा के हो भने नयाँ भनेको नेपाली काङ्ग्रेस हो, परिवर्तित काङ्ग्रेस हो। पुरानो भन्दैमा छोडिदिने हो भने त हाम्रो घरका बाबामा छोडिदिने, इतिहास छोडिदिने, जति हुनुपर्थ्यो आम नागरिकले अनुभूत गर्ने गरेर जे जे परिणाममा आउनु पर्थ्यो त्यो कमी भयो, भएन होइन।
माहौल, चुनावको माहौल चाहिँ आइरहेको छ होइन, राम्रो यो नोमिनेसन दर्तापछि तपाईँ यो अब हामीले घर दैलो अभियानमै भेट्यौँ होइन, सुरुमा चाहिँ तपाईँको यो अभियान कसरी चलिरहेको छ, कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ है।
एकदम राम्रो। विशेष धन्यवाद। म घर दैलो गरिरहँदा यहाँको मतदाताहरूले, यहाँको जनसमुदायहरूले गरेको स्वागत, मैले मतदातासँग मत मागिराखेको छु कि विजय भइसकेको उत्सव मनाएको छु जस्तो मलाई चाहिँ छुट्याउनै गाह्रो हुने हिसाबले चाहिँ उहाँहरूले यस्तो खाले स्वस्फूर्त रूपमा बाटोमा आएर फुलमालाले खादाले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। नैतिक रूपमा चाहिँ विजय बनाएर प्राविधिक विजयका लागि 21 फागुन 21 कुर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसले गर्दा मलाई उत्साही बनाएको छ, निर्वाचनमा जानको लागि चाहिँ अझ धेरै प्रेरित गरेको छ भन्ने लाग्छ मलाई।
यो माहौल देखेर नै तपाईँलाई त्यस्तो विजय भएको उत्सव भएको कि अरू कुनै त्यस्तो आधारहरू पनि छ?
आधारहरू भनेको त सबभन्दा पहिला टोटल जनसङ्ख्याको आधाभन्दा बढी महिला हुनुहुन्छ, मतदाता पनि आधाभन्दा बढी महिला हुनुहुन्छ। एक महिलाहरूको उत्साहजनक सहभागिता छ। अग्रजहरूको, नेपाली काङ्ग्रेसका पुराना अग्रजहरू, जसलाई मैले 7 सालको क्रान्तिका बेलामा लडेका अग्रजहरूदेखि नेपाली काङ्ग्रेससँग रहेर लामो ऐतिहासिक पृष्ठभूमि बनाएकाहरू चाहिँ बाहिर निक्लेर उहाँहरूले चाहिँ ल यो मार्गमा लाग, यसरी हिँड बस भनेर भनिरहनु भएको छ। नवजवान भाइ बहिनीहरू निस्किनु भएको छ, साथमा सँगै हुनुहुन्छ। यी सबै आधारहरूले हेरिरहँदा निर्वाचनलाई चाहिने मतदाताहरू यिनै यिनै हुन्। तर मतदाता मात्रै नभएर अरूको पनि आम समर्थन देखिरहँदा चाहिँ उत्साही बनाएको छ।
भनेको नेपाली काङ्ग्रेसको जुन सङ्गठनात्मक शक्ति छ, नेपाली काङ्ग्रेसको जुन विरासत छ, त्यस प्लस चाहिँ त्यो महिला पनि सङ्ख्याको पनि तपाईँले कुरा गर्नुभयो। यसबाहेक तपाईँको अलिकति जुन चुनावी प्रचारको क्रममा चाहिँ अरू व्यक्तिगत अलिक प्रचारहरू होइन, जुन काम चाहिँ अलिक ओझेलमा थियो कि जस्तो पनि फिल भएको छ, त्यसको त्यो पनि थियो कि भन्ने लाग्छ तपाईँलाई?
पहिला त यो सबै उत्साह आउनुको पछाडि मेरो उम्मेदवारीको अतिरिक्त भर्खरै मात्र नेपाली काङ्ग्रेसले 2007 सालको आन्दोलनदेखि 17 सालको आन्दोलन, 36 सालदेखि 42 सालको सत्याग्रह, 2046 सालको जनआन्दोलनपछि मुलुकमा सशस्त्र द्वन्द्व चल्यो 10 वर्ष। त्यो द्वन्द्वलाई शान्ति प्रक्रिया मार्फत रूपान्तरण गर्ने काम पनि नेपाली काङ्ग्रेसले गर्यो र भर्खरै मात्रै नवजवान भाइ बहिनीहरूले चाहिँ देशभित्रको व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध एउटा खाले अभिमत, एउटा आन्दोलन गर्नु, एक आक्रोश पोख्नुभयो। त्यसको पनि नेपाली काङ्ग्रेसले दोस्रो विशेष महाधिवेशन माध्यमबाट चाहिँ सम्बोधन गर्यो। सम्भवतः नेपालका राष्ट्रिय पार्टीहरूमध्ये पहिलो पार्टी जसले चाहिँ हिजोदेखि 7 सालदेखि राणा विरुद्ध, पञ्चायत विरुद्ध मात्रै लडेन, हरेक खाले आन्दोलन र हरेक खाले परिवर्तनको चाहिँ नेतृत्व गर्यो। त्यो पार्टी अहिले आफूलाई पूर्ण परिवर्तन गरेर चुनावमा आइरहँदाखेरि चाहिँ एउटा उत्साह, त्यो पार्टीप्रतिको विश्वास, श्रद्धा अझ धेरै आम पब्लिकमा बढेको छ। भने अर्को कुरा अघिल्लो यहाँले सोधे चाहिँ मैले काम गरेँ, म राजनीतिक रूपमा 2042 सालको सत्याग्रहपछि विद्यार्थी फिक्स मङ्गीको विषयलाई लिएर म नेविसङ्घको राजनीतिबाट पार्टी प्रवेश गरेको अथवा त्यो विचारसँग जोडिएको मान्छे। म चाहिँ राजनीति सिद्धान्त मात्रै होइन, सिद्धान्तको अतिरिक्त राजनीति भनेको व्यवहार पनि हो, सेवा पनि हो भन्ने भावले म सेवामा भएँ। सेवामा रहँदा म चर्चा चाहिनँ, चर्चाको लागि सेवा गरेको थिइनँ। त्यसैले गर्दा तपाईँले अहिले भने चाहिँ चर्चाको लागि होइन, मेरो आत्मसन्तुष्टिका लागि मैले काम गरेको थिएँ कि मभन्दा कम अवसर प्राप्त गरेकाहरू, कम भाग्यमानीलाई भाग्यमानी बनाउने, अवसरवान बनाउने, म विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तबाट अभिप्रेरित थिएँ। त्यही कर्म मैले समाजसेवाको माध्यमबाट समाजमा गरेँ र अहिले यो चर्चा मैले चर्चा चाहन होइन, किन यो जुन उत्साह जे देखिरहेको छु, म निर्वाचनमा छु। निर्वाचनमा भइरहँदा निर्वाचनको एउटा प्रतिनिधिप्रति केही प्रश्नहरू छन्, तर त्यसका अतिरिक्त थुप्रै खाले उमङ्गहरू छन्, उत्साह छन्, त्यसले मलाई उत्साहित बनाएको मात्रै हो।
तपाईँलाई आफ्नो प्रतिस्पर्धीहरू बारेमा त जानकारी छ, त्यसबारेमा धेरै भन्नु पर्दैन होइन?
जानकारी छ।
हजुर, उहाँहरू जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँको पनि त त्यस्तै दाबीहरू छन् जस्तो परिवर्तनको विशेषतः।
के परिवर्तन? परिवर्तन मैले देखेको परिवर्तन मैले होइन, आम नेपालीले अनुभूत गरेको परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेस बाहेक अर्कोले गरेको छैन। सहभागी छ, अरू पनि सहभागी बनाएर जनआन्दोलन हुँदाखेरि चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गरे पनि नेकपा कम्युनिस्ट पार्टीहरूको पनि त्यसमा आबद्धता भयो भने त्यसभन्दा पछाडिका हरेक खाले आन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसभित्रमा अरू प्रतिस्पर्धामा आउने, किनभने त्यति बेला केही अगाडि हामीले एउटा चाहिँ राजनीतिक तहबाट एउटा के भयो कि हामी निर्वाचनका बेलामा गठबन्धन गऱ्यौँ। 8-10 वर्ष पार्टीका सदस्यहरूले आफ्नै पार्टीको चुनाव चिन्हमा मत राख्न पाएन। त्यसपछि कार्यकर्ताहरू रिसाए, अब त्यही पार्टीभित्र बसे, मत परिवर्तन गरे, जसको परिणामस्वरूप अहिले हामीले फरक खाले स्वरूप देख्न पायौँ। यसलाई हामीले के बनायौँ, तपाईँको एकदमै नयाँ एकदमै यो भनेर बनायौँ, त्यस्तो होइन। अहिले पुरानो पार्टी नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा आफ्नो सिङ्गल उम्मेदवार उठाएको छ। 106 क्षेत्रमा त म जस्ता नयाँ साथीहरू चाहिँ निर्वाचनको प्रक्रियाभित्र छौँ। अब योभन्दा नयाँ, योभन्दा यसले भन्दा नयाँ अर्को कुनै नयाँ हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, मैले भनेको नवयुवाहरूको आक्रोश थियो र त्यसलाई पनि सम्बोधन गर्यो भन्दै गर्दाखेरि नवयुवाहरूको हामी हकदार हौँ भनेर तपाईँको जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूले अलिक बढी क्लेम गरिराख्नु भएको छ नि त भन्ने सन्दर्भमा तपाईँहरू को र उहाँहरूकोमा के फरक छ त्यो क्लेममा चाहिँ भने?
तर नवयुवाहरूको क्लेम चाहिँ उहाँहरूले गरिरहँदा उहाँहरूलाई के उ छ, जस्तो नवयुवाहरूले गरेको आन्दोलन उनीहरूको सोच भनेको मान्छे व्यथिति भयो, भ्रष्टाचार भयो, गलत भयो भन्ने कुराको त उसले नीतिगत रूपमा नीति र नेतृत्व फेरेर त काङ्ग्रेस आएको छ नि त, विध्वंस गरेको छैन। उसले त परिवर्तन स्वीकारेको छ, त्यसलाई त आत्मसात गर्ने कुरा हो, त्यो कुरा उसले गरेको छ। कसैले नयाँ भन्दै नयाँ हुने, पुरानो बनाएर पुरानो हुने होइन कि, त्यो त पुरानो त इतिहास हो नि, त्यसलाई स्वीकार्नुपर्छ नि त। ऐतिहासिक पृष्ठभूमिलाई छोडेर नयाँ बनाउन सकिँदैन त। इतिहासलाई र अग्रजहरूलाई सम्मान गर्दै नयाँहरूलाई समावेश गरेर जाने कुरा बल्ल नयाँ हुन सक्छ। त्यसैले गर्दा अब कसको बुझाइमा के भयो त त्यतातिर म फर्किन चाहन्न। के आम बुझाइमा के हो भने नयाँ भनेको नेपाली काङ्ग्रेस हो, परिवर्तित काङ्ग्रेस हो। अहिले नयाँ सोच र नयाँ दृष्टिकोणसित चाहिँ निर्वाचनमा होमिएको काङ्ग्रेस हो, त्यही मात्रै नयाँ हो। त्यसले गर्दा व्यक्ति नयाँ हो भने म नयाँ हो। अहिले म जस्ता 106 निर्वाचन क्षेत्रमा जाने नयाँ हो। मैले पहिलोपटक यो निर्वाचनमा आएको छु, यद्यपि म 40 वर्ष यो क्षेत्रमा काम गरेँ, वर्षका हिसाबले उमेरले नयाँ हुने हो कि सोचले नयाँ हुने हो कि केले नयाँ हुने हो? अहिले सोचले नयाँ हो भने पनि अहिले म निर्वाचनमा रहेको, म आबद्ध भएको पार्टी नयाँ हो। विचारले नयाँ हुने हो भने अहिले चाहिँ नेतृत्वमा हेऱ्यो भने महिलाहरू चाहिँ हामीले नीति निर्माण निर्णय प्रक्रियामा महिलाको सहभागिता अपेक्षा गऱ्यौँ। आज केन्द्रीय कार्य समितिभित्र उपसभापति पनि महिला हुनुहुन्छ, त्यसपछि सहमहामन्त्री महिला हुनुहुन्छ भने राष्ट्रिय पार्टीका त्यो ठाउँमा महिलाहरू अहिले पनि निर्णायक तहमा हुनुहुन्न, त्यो हिसाबले पनि यो नयाँ हो। युवाहरू त्यहाँ 20% भन्दा बढी युवाहरू नेतृत्वमा 30 वर्ष 40 वर्ष मुनिका हुनुहुन्छ, यसले नयाँ हो। दलितको सहभागिता छ, त्यसले गर्दा समावेशिताको कुरा त्यहाँभित्र छ, सीमान्तकृत समुदायको उपस्थिति छ। यी सबै कुराले मुलुकले खोलेको अहिलेको संविधान 2072 व्यवस्था गरे अनुसारको समावेशिता भएको कुरा हामीले खोजेको नयाँ त रूपान्तरणबाट आएको त सामाजिक न्याय हो, समावेशिता हो, ती कुरा यहाँभित्र छ भने यो नयाँ कि अर्को नयाँ, त्यसले अब विवेक पुरा कसैले केही भन्यो भनेर त्यसको आधारमा लाग्ने कि त्यतैतिर बहकिने कि तथ्य के हो, आधार के हो, ती कुराका आधारहरू के हुन्, आधार यो जे हो त्यसकै जगमा चाहिँ उभिनुपर्छ। उभिने विवेकशील मतदाताले चाहिँ यो कुरा अहिले जान्नु भएको छ। म निर्वाचनमा घुमेँ, एउटा वडा अध्यक्षको असाध्यै प्रशंसा छ, यसले चाहिँ बाटो बनाइदियो, यसले चाहिँ पुल बनाइदियो भनेको छ, एउटा प्रदेश माननीयको प्रशंसा छ। तर म यो 28 वटा घुमिरहेको सङ्घीय माननीयले गर्नु भएन भन्ने छ। मैले मेरो कुरा होइन, आम पब्लिकले त्यो भनिरहेको छ। किन भनेको छ? नगरेर भनेको छ कि गरेर भनेको छ कि त्यो जनताले बुझ्ने कुरा हो, जनताले छुट्याउने कुरा हो। मसँग त्यो गुनासो गर्नुभएको छ कि हामी सङ्घीय बजेटबाट सङ्घीय हामीसँग जस्तो 3वटा पालिका छ, इच्छाकामना छ, गाउँ कालिका छ, भरतपुर छ, ए विकट बस्तीहरू छ, त्यहाँ चाहिँ अहिले पनि न्यूनतम आधारभूत आवश्यकता नै पुग्न नसकेका ठाउँमा त जनताको जनप्रतिनिधिको काम भनेको त जनताको चाहनाअनुसार काम गर्ने कुरा होला नि त, होइन? त्यो काम गर्न वाडाको प्रशंसा छ, प्रदेशले अलिकति बजेट दिँदा प्रशंसा छ।
यहाँ कामको कुरा अलिक पछि कुरा गरौँ। अहिले नै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाग्ने अर्को उहाँहरूले भनिराखेको कुरा र तपाईँको पार्टीलाई लागेको भनेको चाहिँ धेरै वर्ष भयो, 30-35 वर्षमा के गर्यौ त, गरेनौ त भन्ने हो नि त। एकदमै सोझो प्रश्न, अलिकति आरोप चाहिँ भनौँ न। यो त फेरि कता कता त्यो नयाँ भन्दै गर्दाखेरि पुरानै रहेछ नि त, त्यत्रो वर्षसँगै रहेछ, त्यत्रो उनीहरू खोइ के गर्यौ त भन्ने त भनिराख्नु भएको छ नि त।
त्यो भनेको कुरा त तपाईँले बुझ्ने कुरा होला नि त, होइन? मान्छे पुरानो हुँदैन, विचार पुरानो हुँदैन। 2007 सालमा राणा विरोधी आन्दोलन गर्दा, पञ्चायत विरोधी आन्दोलन गर्दा त्यही जगमा आज 2072 को संविधान आएछ, जुन संविधानले नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाएछ। यो कसले गर्यो? नयाँले गर्यो कि त्यो पुरानै पार्टीको अस्तित्वले गरेको कारणले अहिले नयाँ भन्ने हामीहरूले चाहिँ के गर्न पाएछौँ? भएन भनेका छौँ, बेठिक गर्यो भनेका छौँ, यो पुगेन भनेका छौँ। कसको जगमा संविधान निर्माण भएको छ? त्यसले गर्दाखेरि यो भएन कुरा होइन, तर जति हुनुपर्थ्यो आम नागरिकले अनुभूत गर्ने गरेर जे जे परिणाममा आउनु पर्थ्यो त्यो कमी भयो। भएन होइन, भयो। भए नभएको भए बाटो बिज यही चितवनलाई फर्केर हेर्ने हो भने पनि मेडिकल सिटी छ, क्यान्सर हस्पिटल छ, यही हामी कालिकामा बसेका छौँ, यहीँ हेरेर पदमपुर थानान्तरणदेखि लिएर श्रद्धेय अब त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला लगायतको उपस्थितिमा यहाँ थुप्रै काम भएको चाहिँ छैन होइन। आज शिक्षा स्वास्थ्य भएको छ, तर जति हुनुपर्थ्यो, जुन रूपमा हुनुपर्थ्यो, जसरी सहज हुनुपर्थ्यो त्यो भएको छैन। त्यसका लागि चाहिँ अब हामी चाहिँ अहिलेको परिस्थिति जुन साथीहरू युवा साथीहरूको आक्रोशबाट अब यसप्रति मलाई लाग्छ राजनीतिक नेतृत्व पनि सचेत भएको छ, सजग भएको छ, मान्छे नागरिक पनि सचेत भएका छन्, हामी जनता पनि सचेत भएका छौँ। त्यो सचेत भएको कारणले गर्दा त्यसले गर्दा पुरानो अलि उमेर भएको मान्छे चाहिँ पुरानो भयो, एक्सपायर भयो भन्ने होइन कि युवा साथीहरू मैले देख्छु अहिले लागु औषध दुर्व्यसनीको चाहिँ अब कुलतमा फस्नु भएको छ। उमेरले मान्छे युवा, उमेरले मान्छेहरू विचारले, सोचले, चिन्तनले ऊ युवा हुने हो। त्यो जे कुरा छ त्यसलाई चाहिँ पुरानो भन्दैमा छोडिदिने हो भने त हाम्रो घरका बाबामा छोडिदिने, इतिहास छोडिदिने, कहाँबाट प्रारम्भ गर्ने? पढ्ने चिज त इतिहास होला नि, होइन? इतिहासबाटै पढ्ने होला नि, कहाँनिर कमजोरी भयो त्यहाँबाट प्रवेश गरेर फेरि नयाँ सुधार्ने होला नि त। त्यो ढङ्गले जानुपर्छ। तर पुरानो इतिहासलाई सम्मान गर्दै, यो नेपालको मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय जगतमा विश्व इतिहासलाई हेऱ्यो भने पनि त्यो देखिन्छ। त्यसले गर्दाखेरि नयाँ कुरालाई, सोचलाई आत्मसात गर्ने, ग्रहण गर्ने, राम्रा कुरालाई सम्बोधन गर्ने र पुरानो ऐतिहासिक पृष्ठभूमि बोकेका अग्रजहरू हुनुहुन्छ, हाम्रो इतिहास छ, त्यसलाई सम्मान गर्ने, कति जोगाउनु पर्ने कुरा छन्, कति थप्नुपर्ने कुरा छन्, यी दुइटै कुरालाई एकैसाथ बनाएर लिएर हिँड्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
मूल रूपमा चाहिँ तपाईँले अघिदेखि भन्दै गर्नुभएको, ठाउँ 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 ठाउँमा चुहाउँदै गर्नुभएको चाहिँ नेपाली काङ्ग्रेस हिजोको छैन र परिवर्तित भएको छ र यो करेक्सन भएको काङ्ग्रेसले जति हुनुपर्ने त्यो नभएको कामहरू पुरा गर्छौँ भन्ने नै तपाईँले आफ्नो मतदाताहरूलाई भनिराख्नु भएको छ।
एकदम एकदम, किनकि अहिलेको पार्टी सभापति अबको आगामी निर्वाचनबाट चाहिँ निर्वाचित हुँदै हुने हाम्रो श्रद्धेय प्रधानमन्त्री गगन कुमार थापाले अहिले नेपाली काङ्ग्रेसले घोषणापत्र मात्रै निकाले छैन। हामीले घोषणा गऱ्यौँ, त्यो कुरा यो यो कारण भयो, घोषणा त गऱ्यौँ सकेनौँ भन्नु नपाइने हिसाबले प्रतिज्ञा, जनतासँग कमिटमेन्ट गर्ने कुरा जुन गर्नुभएको छ, सङ्कल्प पत्र मार्फतबाट चाहिँ आगामी 10 वर्षभित्र नेपाल कहाँ पुग्छ भन्ने एउटा दूरगामी दृष्टिकोण प्रस्तुत गरेर निर्वाचनमा आउनु भएको छ। हो, हिजोका कुराहरूलाई उहाँले भने तपाईँले अहिले चुहाउने भन्नुभयो, नेपाली काङ्ग्रेस पुरानो प्रक्रिया इतिहास बोकेको, नयाँ सोचलाई सम्बोधन गरेको, अर्को ऐतिहासिक अझ बन्दै गरेको पार्टी हो। त्यो भित्र चाहिँ अब हामीले विश्वास गर्न जरुरत छ, आम मतदाताले विश्वास गर्न जरुरत छ। त्यसका लागि हाम्रो उम्मेदवारी पनि हामी नयाँ ढङ्गले यहाँ आएका छौँ। त्यो हिसाबले चाहिँ सबै आम मतदाताले यो कुरालाई चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
यहाँको मतदाताले त्यो कुरा तपाईँहरूले भन्दै गरेको कुरा बुझे जस्तो लाग्छ तपाईँलाई कि जुन हिजोको काङ्ग्रेस थियो, यहाँ जुन काङ्ग्रेसको मतदाता हुनुहुन्थ्यो, पछि सङ्गठन बिनै पनि रवि लामिछानेले जित्नु भएको थियो, उहाँहरूले फेरि मतदान गर्नुहुन्छ भन्ने त्यो कुनै सङ्केतहरू पाइराख्नु भएको छ त?
अघि नै मैले भने अहिले सबै पार्टीले आफ्ना आफ्ना उम्मेदवार सिङ्गल सिङ्गल उठाउनु भएको छ। हिजो आक्रोश थियो, आक्रोश रोकिया छ। पार्टीहरूभित्र चाहिँ अहिले बेमेल थियो भन्ने गन्ध थियो, त्यो पनि रोकिया छ। एकसाथ नेपाली काङ्ग्रेस अहिले तलदेखि माथिसम्म निर्वाचनमा एक सामूहिक रूपमा चाहिँ मन मिलाएर मत मिलाएर निर्वाचनमा छ। अरू पार्टीहरूले पनि आफ्नो आफ्नो तहबाट सिङ्गल उम्मेदवार उठाउनु भएको छ। त्यसले गर्दा उहाँहरूका मत आफ्नो आफ्नो पार्टीमा जालान्। काङ्ग्रेसका मत जुन चाहिँ हिजो वितृष्ण भएर बाहिर गएका मतहरू फर्केर आफ्नो घरभित्र अहिले आम देख्छौँ, जहाँ जहाँ हामी चाहिँ प्रचार समितिमा जान्छौँ, कोही घोषित रूपमा कोही अघोषित रूपमा, किनभने हामीले उहाँहरूलाई स्वागत गर्न चाहिरहेका छैनौँ, चर्चा गराउन चाहेका छैनौँ, किनकि आफ्नो घरबाट विदेश गएको छोराछोरी फर्केर आउँछ, हामीले स्वागतसम्म गर्छौँ। त्यसलाई घर आएको मान्छेलाई फेरि पटक पटक सम्मान गर्ने नभएको कारणले हामीले त्यो गरेका छौँ। त्यो पनि एउटा बेला आएपछि अझ धेरै गर्दछौँ। केही साथीहरू जो जानुभएको थियो उहाँहरूले चाहिँ पार्टीभित्रको चाहिँ आन्तरिक व्यवस्थापन मिलिसकेपछि यता फर्किनु भएको छ। यी सबै आधारहरू छन् हामीसँग। अहिले जनताले निर्वाचनका बेलामा चाहिँ जे देखाइराख्नु भएको छ, जो उत्साह देखाइराख्नु भएको छ, तपाईँ देखिराख्नु भएको छ, हामी घर घर छौँ, दैलोमा छौँ। उहाँहरू स्वस्फूर्त रूपमा यसमा लाग्नु भएको छ, आफ्नो पैसाले चिया खाएर अनि निर्वाचनमा हिँड्नु भएको छ। योभन्दा राम्रो कुरा के हुन सक्छ?
हजुरलाई मतान्तर त थाहा छैन, अघिल्लो चुनावमा कतिले जित्नु भएको थियो, उहाँको पार्टीले तपाईँहरूको उम्मेदवारले कति ल्याउनु भएको थियो भन्ने त जानकारी राम्रै छ होइन?
राम्रै छ।
अनि त्यो अहिले जे भन्दै हुनुहुन्छ त्यो उत्साहले पुग्ला त्यो मतान्तर घटाउन?
किन नपुग्ने? अब त्योभन्दा अझ अलिकति बढी 4-5 हजारले चाहिँ मेरो विजयी हुन्छ भन्ने मलाई लाग्छ। किनभने मतान्तरण भनेको त अघि नै मैले भने नि, मतान्तरण भिन्नता हुनुको पछाडिका आधारहरू तिनीहरू ती हुन्। र अब ती मान्छेहरू जसले चाहिँ त्यहाँ मत प्रदान गर्नुभयो उहाँहरूले नै आफै बुझ्नु भएको छ। अहिले सबभन्दा चाहिँ प्रतिस्पर्धा भनेको मतदाताको बिचमा देख्छु मैले त, हामी उम्मेदवारको बिचमा भन्दा मतदाताहरू हिजो एउटा मत विमतिका मतहरू राख्नुभयो, अहिले चाहिँ अब तपाईँको चाहिँ आफूले खोजेको उम्मेदवार पाउनु भएको छ। पार्टीको सङ्गठनात्मक संरचना पनि राम्रो भएर गएको देख्नु भएको छ, नयाँ साथीहरू आएको देख्नु भएको छ, उत्साह देख्नु भएको छ। यसरी खुल्ने होला कि नखुल्ने होला कि भन्ने किसिमको प्रतिस्पर्धा चाहिँ पार्टी मतदाता बिचमा देख्छु। यो मतान्तरण भएको पनि हाम्रै मत हुन् कि हाम्रै पार्टीका मत हुन्। उहाँहरूले पहिलेदेखि यहाँ अहिले सङ्गठन तलदेखि भएको सङ्गठन बनायो होइन नि त, त्यही मान्छे उता गएको हो भने फर्केर आउँछ एउटा कुरा। फेरि दुनियाँमा एउटा मान्छे के हुँदैन, सधैँ शक्तिशाली हुँदैन। दुनियाँमा एउटा मान्छे सधैँ कमजोर पनि हुँदैन। त्यो सबै शक्तिशाली मान्छेहरू कमजोर बनेका र सामान्य मान्छेले शक्तिशालीको, जस्तो नेपालकै इतिहास हेर्नुभयो भने नालापानीको युद्धमा ब्रिटिस सेना जो चाहिँ हतियार सम्पन्न सुसज्जित सेनालाई चाहिँ सामान्य एउटा महिलाहरू जो आफूसँग भएका कुटो कोदालो गरेर बस्ने महिलाहरूले त्यो लडाइँ जितेको पनि त इतिहास छ। त्यसले यसैलाई हामीले के भनिरहेका छौँ, एउटा मान्छे एकदमै शक्तिशाली, एउटा मान्छे एकदमै कमजोर त्यो पनि हुँदैन, समय हुन्छ।
त्यो समय तपाईँको पक्षमा आयो भन्ने लाग्छ।
बस आयो एकदम एकदम। अब नेपाली जनताले बुझ्यो, त्यो हिसाबले चाहिँ अब यो मेरो पक्षमा होइन, काङ्ग्रेसको पक्षमा यो अभिमत आइराखेको छ। मेरो पनि व्यक्तिगत केही रूपमा समाजमा लामो काम गरेका कारणले त्यसले पनि केही प्रभाव पारेको छ। मेरो निर्वाचनमा नेपाली काङ्ग्रेसको पार्टीको अतिरिक्त हाम्रो संरक्षणमा रहेका बाबु नानीहरू नै मेरो प्रचारका लागि आउनु भएको छ भने यो हेरेर पनि चाहिँ यो अभिमत चाहिँ फर्किया छ भन्ने लाग्छ मलाई। त्यसले मलाई विजय बनाउँदैछ भन्ने कुरामा आशावादी छु।
चितवनको यो क्षेत्रको चर्चा गर्दाखेरि चाहिँ अलिकति पोलिटिकल ब्याकग्राउन्ड भयो भन्दा पनि बढी समाजसेवा रवि लामिछाने आउँदाखेरि पनि मिडियामा काम गर्छु भन्दै प्लस चाहिँ समाजसेवाकै ब्याकग्राउन्ड देखाएर आउनु भएको थियो होइन। अब त्यसो भन्दै गर्दा अब तपाईँको पनि समाजसेवाको अलिकति कुरा गर्नुपर्ने होला, किनभने अहिले नोमिनेसन दर्तापछि जुन मात्रामा तपाईँको समाजसेवाको चर्चा भइरहेछ त्यो तपाईँबाटै हामीलाई पनि अलिकति सेयर गरिदिनुहोस् न।
अब यो म चाहिँ समाजसेवाका पहिला त्योभन्दा पहिला म चाहिँ राजनीतिमा थिएँ। जति बेला म 42 सालको सत्याग्रहपछि नेपाल विद्यार्थी सङ्घले विद्यार्थी फिस मङ्गीको आन्दोलन चलाउँदा म त्यसमा सहभागी हुँदा 14-15 वर्षको थिएँ। म एउटा फरक पृथक समाजमा हुर्केको छोरी हुँ, सामान्य किसान परिवारमा हुर्केको छोरी हुँ। म स्कुल पढ्न आएको मान्छे चाहिँ म आन्दोलनमा सहभागी भएर नै नेपालमा भाषण गर्दा मैले भरतपुरका धेरै चाहिँ ठाउँमा भाषण गरेँ, त्यहाँबाट म जोगिएँ। नेपालमा भाषण गरिरहँदा हामी एरेस्ट भएर 4-5 दिन त्यति बेला हिरासतमा बसेको। अहिलेको हामी बुझ्ने हिरासतमा बस्दा त सहज थियो होला, त्यति बेला छोरी स्कुल पढ्न जाने कुरै एक तहको सङ्घर्ष गर्ने बेलाका छोरीहरू हामी फेरि त्यो स्कुलबाट फेरि राजनीतिमा आउँदा कठिन मोड हामीले हिजै पार गरेको। म वीरेन्द्र बहुमुखी क्याम्पस पढ्दा त्यहाँ इकाइमा बसेर काम गरेँ, जिल्ला कार्य समिति नेविसङ्घ बसेर काम गरेँ। म 54को स्थानीय जनप्रतिनिधि हुँ, निर्वाचित भएको जनप्रतिनिधि हुँ। त्यति मात्र होइन, म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य हुँ, महासमितिको सदस्य हुँ। त्यसले गर्दा कसैले यी कुरालाई धेरै बेच्छ, बजारमा ल्याउँछ कि एउटा हुन्छ नि मिडिया वाइज गर्ने कुरा, थोरै गर्यो धेरै गर्यो। म काम गर्छु, काममा कर्ममा विश्वास गर्छु, चर्चामा होइन। त्यसैले गर्दा चर्चा कम भयो होला, त्यसले गर्दा म राजनीति पृष्ठभूमिभन्दा सामाजिक पृष्ठभूमिबाट मात्रै आएको होइन। म राजनीतिक चेतले मलाई सामाजिक रूपमा लाग्नलाई प्रेरित गरेको हो। त्यसले गर्दाखेरि म सामाजिक सेवामा रहेँ। सामाजिक सेवा पनि मैले चर्चाको लागि गरेँ होइन, संयोगले आफै चर्चामा आएँ। त्यो चर्चामा अहिले पनि मैले चाहिँ एकजना दुईजना महिला उद्धार गरेको कुरा तपाईँहरू कति मिडियाबाजीले कति गर्नुभएको छ। मैले त प्रत्यक्ष रूपमा सडकमा रहेको बेवारिसे बच्चाहरूलाई उद्धारदेखि आउँदा 70-80 जना भाइहरूका बुहारीहरू छन् मसित, नाति नातिना छन् मसित। छोरीहरू भएको ठाउँमा त 1224 जना त प्रत्यक्ष परोक्ष रूपमा कति राख्ने, कति मेरो ज्वाइँ साहबहरू हुनुहुन्छ, कति मेरो बुहारीहरू हुनुहुन्छ होइन, अनगिन्ती। मैले बिहा पो गरेको छैन त, यत्रो ठुलो परिवारको छु, तर मैले कहिले उनीहरू यो कुरालाई यहीँसम्म आओस् पनि भनिराखेको छैन। स्वतः उसले भन्ने एउटा कुरा छ, तैँले भन्न लाउनुपर्छ भने भए मेरो हाम्रो हिस्ट्री एउटै बहिनीको कथा चाहिँ एउटा किताब बन्ने छ। ती किताबको कथाहरूलाई ल्याएको भए उहिले म मिना खरेल चाहिँ होइन?
चुनाव जित्न सजिलो हुन्थ्यो कि
चुनाव जित्नका लागि कसैलाई प्रयोग गर्नु पर्दैन। चुनाव जित्नलाई त मेरो कर्म काफी छ नि, नेपाली काङ्ग्रेसको सोच दृष्टिकोण काफी छ, मेरो कर्म काफी छ। उनीहरूले गरेको त स्वतः जित्नलाई प्रयोग गर्नु पर्दैन। त कसैले प्रयोग गरिरहेको छ, तर चाहिँ म चर्चाको लागि गरिरहेको छैन।
मेरो मतलब त्यो थिएन कि फेरि तपाईँको पोलिटिकल ब्याकग्राउन्ड छैन भन्ने होइन, तर समाजसेवाको मार्फतबाट पनि अलिकति बढी त्यो पाटो पनि बाहिर भएर आयो। अब अन्त्यमा चाहिँ तपाईँको जुन पार्टीको त्यो खालको प्रतिबद्धता पत्र आउला, प्रतिज्ञा पत्र भन्नुभयो त्यो आउला, अरू थुप्रै आधारहरू छ, त्यसबाहेक चाहिँ कमिटमेन्ट केही छ तपाईँको यो चुनावमा यो क्षेत्रमा छुट्टै सार्वजनिक गर्नुहुन्छ कि?
मैले छोटकरीमा के भन्न चाहन्छु भने म कानुन निर्माण गर्ने ठाउँमा जाने हो। अहिले भएका संविधानमा कतिपय जुन क्षेत्रमा म काम गर्छु, 30-40 वर्ष काम गरेँ, मलाई सत्ता प्राप्तिका लागि म निर्वाचनमा आएको होइन, न्यायका लागि आएको हो। मेरो मूल उद्देश्य विभेदको अन्त हुनुपर्छ भन्ने हो। त्यो एजेन्डाहरू कानुनी रूपमा एड्रेस हुनुपर्छ। ती कुराहरूलाई जस्तो अहिले आमाको नामको नागरिकता भर्खरै प्राप्त भयो, जति बेला यो मोमेन्ट हामीले पालेका नानीहरूको नागरिकता नहुँदा, जन्मदर्ता नहुँदा हामी सहितको आन्दोलनबाट बल्ल अहिले संविधानमा लेखियो, कानुन र ऐन बन्दा बल्ल अस्ति केही दिन अगाडिदेखि आमाको नाममा छोरीहरूले नागरिकता प्राप्त गर्न थालेका छन्, जन्मदर्ता प्राप्त गर्न थाले। यी यस्ता थुप्रै खाले कथाहरू आज पनि छन्। कानुन निर्माण भएको छ, प्रभावकारी कानुनहरू नहुँदाखेरि यी समस्या छ। त्यसको कुरा कानुनी रूपमा चाहिँ त्यसले ती कुरा एड्रेस गर्नु मेरो मुख्य कुरा हो। मेरो मुख्य दायित्व पनि कानुन निर्माण हो र नभएका कानुन बनाउने हो। भएको कानुनमा जनताको अभिमत भएन भने फेरि जनतासँग सरसल्लाह गरेर बसेर त्यसलाई संशोधन गर्ने कुरा हो। एउटा मुख्य कुरा त हो भने दोस्रो कुरा मेरो विकास हो। विकासको लागि स्थानीय सरकार छ, प्रदेश सरकार छ, कतिपय स्थानीय सरकारले गर्छ, कति त्योभन्दा माथिको प्रदेश सरकारले गर्छ। सङ्घीय बजेटहरू पूर्वाधार निर्माणदेखि ठुला ठुला योजनाका कार्यक्रमहरू निर्माण सञ्चालन गर्नका लागि मुख्य प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य र रोजगारी हो। त्यो एजेन्डामा चाहिँ सङ्घीय ठुला बजेटहरू आवश्यक पर्दा त्यससित चाहिँ समन्वय गरेर चाहिँ अगाडि जाने कुरामा मेरो भूमिका हुन्छ। म इमान्दार जनताको प्रतिनिधि हुनेछु। जनताको प्रतिनिधि भएर जनताको समस्या कानुन निर्माणमा पुर्याउनु पर्दा पनि म इमान्दार भएर त्यहाँ बोल्नेछु, आफ्ना कुरा राख्नेछु भने विकास निर्माणको लागि पनि म इमान्दार भएर यी समन्वयकारी निकायसँग समन्वय गर्नेछु र यहाँको जनताको विकास र सेवामा समर्पित भएर लाग्छु। यति मात्रै प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।